अन्तिम समयको विषयमा। अनि मैले यसको टाइटल चाहिँ बनाएको छु, दुलहा आउँदै हुनुहुन्छ तर के हामी दुलहीहरू तयार छौँ है? दुलहा चाहिँ आउने समय भइसकेको छ। अनि दुलहा आउँदै गर्दाखेरि आज हामी तपाईँ अनि म चाहिँ सबैजना दुलहीहरू हौँ है, ख्रिस्टको दुलहीहरू। अनि हाम्रो दुलहा चाहिँ हाम्रो येशू ख्रिस्ट हुनुहुन्छ है। अनि उहाँ चाहिँ आउनलाई एकदमै तयार हुनुहुन्छ भने आज हामीहरू चाहिँ उहाँसँग जानलाई चाहिँ रेडी छौँ कि छैनौँ है? अनि कुनै पनि एउटा विवाहमा हुँदै गर्दाखेरि चाहिँ विवाहको दिन चाहिँ दुलहा अनि दुलही चाहिँ दुवैजना भनेको समयमा दुइटै रेडी भएर बस्नुपर्ने हुन्छ है। अनि त्यहाँनिर चाहिँ दुलहा चाहिँ रेडी नभएर ढिलो आइदिने भयो भने त्यहाँ पनि विवाद हुन्छ है। तर हामी दुलहीहरू पनि त्यो बेला जब दुलहा आउने थाहा भइसकेपछि रेडी भएर बसेनौँ भने होइन, दुलहा ऊ त्यो परबाट आउँदै गर्छ अनि दुलही देखेर बेहोस भयो भने समस्या हुन्छ है। त्यही भएर हामी चाहिँ दुलहा अनि दुलहीहरू सबैजना हामी चाहिँ तयारी अवस्थामा रहनुपर्ने अबको समय चाहिँ आएको छ है। अनि आजको विषय नै मैले अन्तिम समय। हामी चाहिँ यहाँ मत्तीको 24 अध्यायलाई हामी हेर्दैछौँ। अनि हामी मत्ती 24 4देखि 12सम्म हामी हेर्नेछौँ है। मत्ती 24 4देखि 12सम्म। अनि यहाँनिर चाहिँ म नै पढेर सुनाउनेछु। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्लाहरू सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन। हुन्छ, आजको वचनले भन्दछ है। यो वचनको यहाँ बाइबलमा पनि शीर्षकमा अन्त्यका दिनका चिन्हहरू भनेर लेखिएको छ है। अनि अन्तिम समयमा हुने चिन्हहरू, अबको अन्त्यको दिनहरूमा आउँदै गरेको चिन्हहरू चाहिँ हामीलाई यो वचनले हामीलाई देखाउँदछ। अनि साँच्ची नै पृथ्वी चाहिँ अन्त हुँदैछ है। अनि पृथ्वीको अन्त हुँदैछ, पृथ्वी चाहिँ नष्ट हुँदैछ। अनि यो कुरा चाहिँ हामीलाई परमेश्वरले बनाउनु भएको सृष्टिले नै हामीलाई बताइरहेको छ है। अनि हामी अहिले समाचार फेसबुकहरू तपाईँले खोल्नुहुन्छ भने, युट्युबहरू खोल्नुहुन्छ, समाचारहरू सुन्नुहुन्छ भने त्यहाँनिर चाहिँ अहिले बाढी है, भल बाढी पहिरो कति देखाउँछ नि, भल बाढी पहिरो यति धेरै देखाउँछ। अनि भूकम्पको कुराहरू देखाइराखेको छ। अनि एकअर्कालाई कुटेको, श्रीमान श्रीमतीमा झगडा भएको, मारेको, काटेको इत्यादि कुरा मात्रै देखिन्छ है, राम्रो कुरा प्रायः देखिँदैन हामी फेसबुकतिर हेर्दै गर्दाखेरि पनि। अनि यो चाहिँ के को चिन्ह हो भन्दाखेरि अन्तको समयको चिन्ह हो। यो चाहिँ हामीलाई परमेश्वरको सृष्टिले नै आज तपाईँ अनि मलाई चाहिँ देखाइरहेको छ कि येशू ख्रिस्टको अन्तको समय, येशू ख्रिस्ट आउने दिन चाहिँ नजिक नजिक छ है, धेरै नजिक छ। अनि म जहिले पनि भन्ने गर्छु येशू ख्रिस्ट अब चाहिँ अन्त्यको समय आइसकेको छ भनेर। अनि साँच्चै नै अन्तको समय आएकै हो है। अब चाहिँ अन्त्य, पृथ्वी नष्ट हुने समय अनि संसारका मानिसहरू नष्ट हुने समय आइसकेको छ। अनि यहाँनिर वचनले भन्दछ, होसियार रहो कि तिमीहरूलाई चाहिँ कसैले भ्रममा नपारोस्। अनि अब अन्त्यको दिनहरू आउँदै गर्दाखेरि चाहिँ वचनले भनेको छ कि अबको दिनहरूमा चाहिँ झुटा शिक्षकहरू खडा हुनेछन्, झुटा अगमवक्ताहरू खडा हुनेछन्, अनि झुटा प्रचारकहरू पनि आउनेछन् है। अनि अहिले चाहिँ क्रिस्चियन नै हो भनेर विभिन्न थरी थरीको अहिले निस्किरहेको छ नि होइन। यो चाहिँ के हो त भन्दाखेरि हामी पहिलो यूहन्नामा हेर्छौँ भने त्यहाँनिर लेखिएको छ कि जसले चाहिँ ख्रिस्टलाई ग्रहण गर्दैन त्यो नै यहाँ वचनले भनेको झुट्टाहरू चाहिँ तिनीहरू नै हो है, तिनीहरू नै हो। अनि अहिले हामी विशेष गरेर हामी हेर्छौँ सच्चाइ अहिले, अनि त्यो अर्को थुप्रै यस्तै थुप्रै संस्थाहरू छ है।
अनि हामी विशेष गरी हामी हेर्दै गर्दाखेरि चाहिँ हामी सच्चाइलाई हामी अहिले सबैले सायद देखेका छौँ, बुझेका छौँ सच्चाइलाई राम्रोसँग। अनि उनीहरूले चाहिँ अनि येशू ख्रीष्टलाई चाहिँ नाम चाहिँ लिन्छन्, परमेश्वर पिता नै भन्छन्, तर येशू ख्रीष्टलाई उनीहरूले ग्रहण गर्दैनन् है। अनि येशू ख्रीष्टलाई चाहिँ ग्रहण गर्दैनन्। तर येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, बाटो, सत्य अनि जीवन चाहिँ म नै हुँ, अनि मद्वारा बाहेक चाहिँ जति परमेश्वर पिता भने पनि पिता कहाँ चाहिँ पुग्न सक्दैन। अनि यसै कारणले गर्दा यो कुराहरू चाहिँ झुटो नै हो, झुटो नै हो है। अनि पहिलो यूहन्नाको पुस्तकले नै हामीलाई सिधै भनेको छ है। अनि जसले येशू ख्रीष्टलाई ग्रहण गर्दैन त्यो चाहिँ झुटो नै हो है, त्यो चाहिँ झुटै हो। जसले जे भने पनि त्यो चाहिँ झुटै हो, किनकि त्यो बाइबल अनुसारको छँदै छैन। अनि त्यसपछि हामी तलपट्टि हामी हेर्दै जाँदाखेरि, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हो भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। यो पनि भइसक्यो, म ख्रीष्ट हो भनेर आएको पनि छन् है। अनि येशू ख्रीष्ट त पहिल्यै आइसक्नुभयो भन्ने पनि धेरै छन्। अब अर्को येशू ख्रीष्ट हो भनेर अहिले विशेष गरी कोरियामा आङसाङ होङको हामी त्यो कुरालाई हामी हेर्छौँ भने होइन, उनीहरूले पनि यो कुरालाई मान्दैन है। अब येशू ख्रीष्ट आउँछ भनेर उनीहरूले पनि मान्दैन, उनीहरूले पनि यो कुरालाई विश्वास गर्दैन। अनि यो कुराहरू चाहिँ अहिले भइसकेको छ है। अनि म ख्रीष्ट हो भन्दै आउनेहरू पनि, अनि त्यो आङसाङ होङलाई मान्नेहरू पनि यति धेरै छन्, यति धेरै छन् है। अनि उनीहरूले अब हामी गाउँ गाउँमा हामी डुल्दै गर्दाखेरि उनीहरूको भक्तहरू पनि आउँछन् है, आउँछन्। अनि तपाईँहरूले चाहिँ निस्तार चाडको बारे सुन्नुभएको छ भनेर डाइरेक्ट प्रश्न गर्छन्। अनि मलाई धेरैले गरेको प्रश्न पनि हो। अनि यो चाहिँ के भएको भन्दाखेरि यो वचनले भनेअनुसारको कुराहरू चाहिँ पुरा भएको है, यो चाहिँ पुरा भएको। अनि तर यी कुराहरूमा चाहिँ हामीहरू चाहिँ होसियार रहनुपर्ने कुरा हामीलाई चाहिँ येशू ख्रीष्टले 2000 वर्ष अघि नै भन्नुभएको छ है। 2000 वर्ष अघि भन्नुभएको कुरा अहिले आएर पुरा हुँदैछ। अहिले आएर ती कुराहरू चाहिँ हाम्रो आफ्नै आँखाले हामी देख्दैछौँ है, हाम्रो आफ्नै आँखाले देख्दैछौँ, किनकि वचन चाहिँ सत्य छ। अनि येशू ख्रीष्ट चाहिँ साँच्चै हुनुहुन्छ है, येशू ख्रीष्ट चाहिँ साँच्चै हुनुहुन्छ। अनि तिमीहरूले युद्धहरू र युद्धहरूको हल्लाहरू सुन्नेछौ। अनि युद्धहरू त हामीले कति सुन्छौँ सुन्छौँ है, कति सुन्छौँ सुन्छौँ। अनि त्यो कुराहरू त अब हाम्रो लागि सामान्य भइसक्यो होला सायदै धेरैजनाको लागि, किनकि यो वचनले नै भनेको छ युद्धहरू चाहिँ हामीले सुन्नेछौँ है। अनि यो हामीले युद्धहरू एकदमै सुनिरहेका छौँ। दोस्रो विश्वयुद्ध भइसकेपछि अब धेरैजनाले अगमबानी गर्नुभएको छ, अब तेस्रो विश्वयुद्ध सुरु हुँदैछ, तेस्रो विश्वयुद्ध सुरु हुँदैछ। अनि वर्ल्ड वाइज नै त्यो लडाइँ चाहिँ अब फेरि पनि एकचोटि हुँदैछ है। अनि यो चाहिँ धेरैजनाले अगमबानी पनि गर्नुभएको कुरा हो है। अनि यो हुनु चाहिँ आवश्यक नै छ नै। अनि यहाँ 6 पदले भन्दछ, किनकि यी हुनु आवश्यक नै छ, यो चाहिँ हुनु आवश्यक नै छ। तर हामी चाहिँ यतिखेर चाहिँ हामी अत्तालिनु हुँदैन, हामी चाहिँ घरबडाउनु हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्पहरू हुनेछन्। अनि यी कुराहरू अहिले भइराखेका छन् है। कति ठाउँमा अनिकाल भइरहेको छ, कति त्यो भिडियोहरूमा हामी हेरिरहेका हुन्छौँ है, बच्चाहरूले खान नपाएर एकदमै करङै करङ चिनिएको है, भोकले गर्दा उनीहरूले चाहिँ पुतलीलाई पनि टिपेर खाइराखेको मैले भिडियो पनि देखिरहेको थिएँ। त्यो चाहिँ केले गर्दा भन्दा अनिकालले गर्दा। केही खाना नभएपछि आफ्नो अगाडि जे आउँछ त्यो खाना बाध्य नै हुन्छ। अनि यो चाहिँ अनिकालले गर्दाखेरि चाहिँ अहिले त्यो कुराहरू चाहिँ हामी देखिरहेका छौँ। अनि भूकम्पहरू गइराखेको छ। अनि नेपालमा पनि 72 सालको भूकम्प ठुलो भूकम्प भनेर मानिएको छ। अनि यस्तै भूकम्पहरू ताइवानमा अनि त्यसपछि अस्ट्रेलियामा यति धेरै ठाउँमा गइराखेको छ है। भूकम्पहरू एकदमै गइराखेको छ। अनि भूकम्पमा परेर चाहिँ लाख लाख मानिसहरू चाहिँ मरिरहेको छ, लाख लाख मान्छेहरू चाहिँ मरिरहेको छ है। अनि नेपालमा पनि भूकम्पले गर्दा कति धेरै मान्छेहरू मऱ्यो। अनि त्यसपछि पछाडि आएर कोरोनाले गर्दाखेरि है, अनि कोरोना अनि भूकम्पले गर्दाखेरि नेपालको धेरैजना मान्छेहरू चाहिँ मरिसकेको छ। अझै पनि तर यो कुराहरू चाहिँ भइ नै रहन्छ है। अनिकाल आउँछ नै, भूकम्प आउँछ नै, अनि यी कुराहरू चाहिँ हुनु नै पर्ने हो, किनकि वचनले नै भनेको छ यी कुराहरू चाहिँ आवश्यक नै छ। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्। अब यी कुराहरू हुँदै गर्दाखेरि अब आउँदै गरेको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ अनि म चाहिँ सङ्कष्टको लागि सुम्पिदिने दिनहरूमा हामी आउँदैछौँ है। अनि आज हामी चाहिँ ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि अनि ख्रिस्टको खातिर चाहिँ अब हामीहरू चाहिँ शासकहरूको हातमा सुम्पिने समय आएको छ है। अनि शासकहरूको हातमा हामी चाहिँ सुम्पिनु पर्ने अनि यो वचनले नै भनेको छ। अनि सबै संसारका मानिसहरूलाई चाहिँ आज तपाईँ अनि मलाई चाहिँ घृणा पनि गर्नेछन् भनेको छ है। अनि संसारका मानिसहरूले चाहिँ अहिले हामी हेर्छौँ भने क्रिस्चियनहरूलाई चाहिँ इसाई भनेर धेरै नै मन पराउँदैनन् है। अनि हामी अहिले विभिन्न विवादहरू पनि हामी हेरिरहेका छौँ। अनि हाम्रो साजन श्रेष्ठ ब्रदरको हामी त्यो भिडियोहरू हेर्दै गर्दा उसलाई चाहिँ बोल्नै दिइराखेको छैन है, उनीहरूले त्यो प्रचार गर्नै दिइराखेको छैन। अनि यी कुराहरू चाहिँ अब सुरु भएको छ है। अब चाहिँ तपाईँ अनि मलाई चाहिँ जो कोहीले पनि सुम्पिन सक्छ है, अरूको हातमा चाहिँ हामी सङ्कष्टको लागि चाहिँ हामीलाई सुम्पिदिन सक्छ। अनि यहाँ वचनले पनि भनेको छ त्योभन्दा अलिकति तलतिर, अनि हामी एकले अर्कालाई नै है, एकले अर्कालाई नै अब चाहिँ विश्वासघात गरेर चाहिँ सङ्कष्टको लागि सुम्पिदिनेछन्। एकले अर्कालाई नै आज क्रिस्चियनहरूमा नै त्यो कुरा चाहिँ हुन्छ है। क्रिस्चियनले नै क्रिस्चियनलाई सताउनको लागि सुम्पिदेला। यो विश्वासघात चाहिँ यहाँ वचनले भनेको छ, विश्वासघात गर्छै गर्छ मण्डलीभित्र, हेर्नु विश्वासघात गर्छै गर्छ, आउँछै आउँछ, यो कुरा आउँछ। अनि सायद हामीलाई मार्नको लागि उनीहरूले विश्वासघात गरिदेला होइन, कसैलाई कुटाइको लागि विश्वासघात गरिदेला। अनि यो चाहिँ अब चाहिँ हामी तयारी हुने समय चाहिँ यो हो है, तयारी हुने समय चाहिँ यो हो। अनि वचनले भनेअनुसार अबको दिनहरू चाहिँ हामी सङ्कष्टभित्र छिर्दैछौँ, साँच्चै नै हामी सङ्कष्टभित्र छिर्दैछौँ। अनि अब चाहिँ हामी समर्पण त नहुने व्यक्तिहरू यहाँ वचनले भन्दछ। अनि यतिखेर चाहिँ के हुनेछन्, धेरैजना भट्केर जानेछ, धेरैजना ठेस खाएर लड्नेछ। अनि जो चाहिँ सङ्कष्टको समयभित्र ठेस खाँदैन नि, त्यो चाहिँ परमेश्वरले चुन्नु भएको व्यक्ति चाहिँ त्यो हो है। सङ्कष्टको समयभित्र चुन्नु भएको व्यक्ति त्यो हो। आज हामी परिवारमा छौँ अनि हाम्रो परिवारमा एकअर्काले कसैले केही नराम्रो भन्दा हामीलाई कति धेरै रिस उठ्छ है। कसैले केही गाली मात्र गर्यो भने पनि कस्तो नमिठो हुन्छ हामीलाई। तर अब त आफ्नै आँखाको अगाडि आफ्नो सायद छोराछोरी काटिएला, छोराछोरी मारिएला, आफ्नै छोराछोरीको आँखाको अगाडि आमा बाउलाई काटिएला, मारिएला। किनकि यो समय चाहिँ यही हो, समय यही हो है। अनि त्यो समयभित्र हामी छिर्छौँ नै छिर्छौँ। अनि त्यो समयभित्र हामी चाहिँ बस्दै नै छौँ है। यी सबै कुराहरू हामीलाई देखाइरहेको छ। अब अनिकाल भइसक्यो, भूकम्प भइसक्यो, युद्धहरू भइसक्यो, अब धेरै झुटा कुराहरू आइसके। अब चाहिँ तपाईँ अनि म चाहिँ मारिने समयमा हामी छौँ, तपाईँ अनि म चाहिँ काटिने समयमा अगाडि छौँ। अनि अबको दिनहरू विशेष गरी मण्डलीको अगुवाहरूको लागि चुनौतीको कुरा के छ भन्दाखेरि नि, मण्डलीमा पास्टर खोइ भन्दै खोजेर आउला, एल्डर खै भनेर खोजेर आउला, मण्डलीको अगुवा को, यहाँको लिडर को आइज भनेर बाटा लौरी लिएर खुकुरी लिएर आउला। त्यो बेला चाहिँ हामी के गर्छौँ? त्यो बेला चाहिँ के गर्ने है? आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्ने हो कि आफ्नो प्राणलाई बचाएर भाग्ने हो? अनि यूहन्नाको पुस्तकले भन्दछ, अनि असल गोठालोले चाहिँ आफ्नो भेडाहरूको निम्ति चाहिँ आफ्नो प्राण अर्पण गर्छ है। असल गोठालो छ भने नि त्यो बेला उसले भन्दैन प्रभुले मेरो हृदयको कुरा जान्नुहुन्छ, मैले मुखले त प्रभुलाई चिन्थिनँ भनेको, मैले हृदयले फालेको छैन भन्नेहरू चाहिँ नि परमेश्वरले पनि चिन्नुहुन्न नि त्यस्तो व्यक्तिलाई। फेरि परमेश्वरले पनि अब चाहिँ चिन्नुहुन्न। अनि जब त्यसो भनेर सायद आउलान्, गोलु गोलु आउलान् मान्छेहरू, त्यतिखेर चाहिँ हो म हो, म नै हो यो मण्डलीको अगुवा, म नै हो परमेश्वरको छोरा अथवा म नै हो परमेश्वरको छोरी भनेर जसले घुँडा टेकेर त्यो कुटाइ खान्छ नि, घुँडा टेकेर जो चाहिँ काटिन्छ नि, त्यो चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ नि फेरि येशू ख्रीष्टको दुलही चाहिँ त्यो हो है। आमेन। अब चाहिँ हामी तयारी हुनुपर्छ, तयारी हुनुपर्छ। हामी के को लागि तयारी हुने? मारिनको लागि पनि तयार हुनुपर्छ, काटिनको लागि पनि तयार हुनुपर्छ, मान्छेहरूबाट घृणित हुनको लागि पनि तयार हुनुपर्छ। सायद हामीले कुनै गल्ती नगरे तापनि सबै मान्छेले भन्लान् यो बिगार्ने चाहिँ यो फलाना हो है, यो मण्डलीको त्यो अगुवा चाहिँ हो है, यो काम बिगार्ने भनेर दोष लाउला। तर त्यतिखेर चाहिँ हामी के गर्छौँ? त्यतिखेर चाहिँ हामी भाग्छौँ कि त्यो कुरालाई प्रभु तपाईँको निम्ति भनेर सहन्छौँ है। अनि यर्मियाले पनि धेरै कुरा सहेको छ। यर्मिया अगमवक्ताले पनि उसलाई पनि नि इनारभित्र फालिदिएको छ, उसलाई पनि पिटेको छ शासकहरूले, यर्मिया अगमवक्तालाई पनि। येशू ख्रीष्टलाई त झन् क्रुसमा झुन्ड्यायो, कति धेरै पीडा दियो। अनि पावललाई हामी हेर्दै गर्दाखेरि पावलले पनि कति धेरै कष्ट उसले भोगेको छ। 3 चोटि त उसलाई ढुङ्गाले मात्र हानियो भनेको छ। उसको एकचोटि जहाज नै ध्वस्त भयो।
ऊ झ्यालखानामै पर्यो। यो चाहिँ नि परमेश्वरको छोरा भएको कारणले त्यो सहेको उसले, प्रभुको छोरा नभएको उसले सहँदैन थियो, उसलाई त्यो कष्टै आउँदैन थियो। तर परमेश्वरको छोरा भएको कारणले गर्दा त्यो कष्ट आयो पावललाई पनि। अनि पत्रुस पनि नि बाइबलमा चाहिँ उल्लेख गरिएको छैन, तर धेरै विद्वानहरूले यो इतिहासमा पढ्नु भएर बताउनु भएको कुरा, पत्रुस पनि नि क्रुसमा उल्टो गरिएर ऊ पनि मारिएको थियो। उल्टो गरेर परमेश्वरको येशू ख्रीष्टको चेलाहरू कतिजना चिरिएको थियो, उल्टो पारेर, टाउको उँधो पारेर चिरिएको छ। येशू ख्रीष्टको चेलाहरूमा वृद्धकालमा परमेश्वर आफैले उठाउनु भएको सायद यूहन्ना मात्रै होला है, यूहन्ना मात्रै होला सायद, मलाई जहाँसम्म लाग्छ। तर मैले सबैको अध्ययन गरेको छैन, तर मैले सुन्दै जाँदाखेरि सबै चेलाहरू नै, पत्रुस भयो, पावल भयो, सबै अरू चेलाहरू चाहिँ उनीहरू मारिएकै छ, काटिएकै छ, उनीहरू ढुङ्गाले हानिएकै छ। अनि मलाई यूहन्ना चाहिँ जहाँसम्म लाग्छ उसलाई चाहिँ परमेश्वरले नै सायद पत्मुस टापुबाट उठाउनु भयो, किनकि यो प्रकाशको पुस्तक चाहिँ उहाँले वृद्धकालमा हुँदाखेरि पत्मुस टापुबाट लेख्नु भएको कुरा हो है। अनि त्यसै गरी नि अब तपाईँ अनि म पनि ख्रिस्टका परमेश्वरका छोराछोरी भएको कारणले गर्दा आज तपाईँ अनि म पनि त्यो कष्टभित्र चाहिँ हामी जान्छौँ। अनि म कहिलेकाहीँ सोच्छु अनि मलाई डर पनि लाग्छ। अनि मेरो सानो छोरा छ, अनि भोलिको दिनमा सायद यो छोरालाई चाहिँ हामी लान्छौँ भनेर कोही व्यक्ति आउला, सायद मार्छौँ भनेर कोही व्यक्ति आउला, के त्यो बेला मैले त्यो त्याग गर्न सक्छु है? आज हामी जन्तीमा चाहिँ के छ, अगुवाको परिवार भएको कारणले गर्दाखेरि, अनि आज हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि यी दिनहरू आउँदाखेरि चाहिँ के म चाहिँ त्यसको लागि तयार छु? अनि म धेरै पटक रुन्छु यो कुराले, धेरै पटक रुन्छु। हो, आज हामी संसारमा जति आमा बाबाले हामी छोराछोरीलाई प्रेम गर्छौँ, जति श्रीमानले श्रीमतीलाई गर्छौँ, जति छोराछोरीले आमा बाबाले गर्छौँ, त्योभन्दा बढी प्रेम गर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। तर पनि नि ती ठाउँहरू, त्यो समयहरू आउँदै गर्दाखेरि चाहिँ नि त्यो कुरालाई सहन चाहिँ गाह्रो छ, त्यो कुरालाई सहन गाह्रो छ है। त्यही भएर बाइबलले भन्छ यो समयमा चाहिँ धेरैजना चाहिँ नि म ख्रीष्टलाई चिन्दिनँ भनेर पछि हट्छ, ख्रीष्टलाई चिन्दिनँ भनेर पछि हट्छ, किनकि उसले त्यो कुरा सहन सक्दैन नि त। आफ्नो छोराछोरी काटिएको उसले हेर्न सक्दैन, आफ्नो आमा बाउ काटिएको उसले हेर्न सक्दैन। त्यही भएर नि यो समयमा चाहिँ धेरै मान्छेहरू चाहिँ भट्किएर जान्छ। त्यही भएर हामी तयार हुनु भनेको चाहिँ यो समयको लागि हो प्रिय मण्डलीहरू, यो समयको लागि हो। किनकि अन्तको समय चाहिँ आएको छ, अन्तको समय आएको छ। ख्यालख्याले नलिनुहोस् क्रिस्चियन भएर, म क्रिस्चियन भएँ मलाई ठिक छ होइन। जब यो समय आउँछ नि, यो समयभित्र स्थिर रहन सक्छ कि सक्दैन, म सक्छु कि सक्दिनँ, अहिलेदेखि तयार हुनुहोस्, अहिलेदेखि प्रार्थना गर्नुहोस्। यो सायद नसक्ने भए कोही मान्छे स्वर्ग जाँदैन थियो, तर यो गर्न सकिन्छ। आमेन। प्रभुको निम्ति हामी काटिन सकिन्छ है, सक्नुहुन्छ? आमेन। किनकि पावलले सकेको थियो नि त, यर्मियाले सकेको थियो नि त, परमेश्वरको येशू ख्रीष्टको चेला पत्रुसले सकेको थियो नि त येशूको निम्ति काटिनलाई, येशूको निम्ति उल्टो झुन्डिनलाई उसले सकेको थियो भने आज तपाईँ र मैले पनि सक्नुपर्छ। त्यो चाहिँ केबाट हुन्छ? अनि यो चाहिँ हामीलाई प्रेरित 1:8 भन्छ, पवित्र आत्मा हामीमा आउनु भएपछि यो कुराहरू हामी सक्छौँ, यो कुरा हामी सक्छौँ। फेरि सक्दैनौँ भनेर निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। यो कुरा हामी सक्छौँ, फेरि सक्छौँ। ख्रिस्टमा भएर चाहिँ नि फिलिपी 4:13 भन्दछ, म ख्रिस्टमा भएर म सब थोक गर्न सक्छु। आमेन। आज ख्रिस्टमा भएर चाहिँ नि तपाईँ अनि म काटिन सक्छौँ, हाम्रो छोराछोरी हामी त्यागिदिन सक्छौँ। तपाईँले श्रीमानले श्रीमतीलाई त्याग्न सक्नुहुन्छ, श्रीमतीले श्रीमानलाई त्याग्न सक्नुहुन्छ, छोराछोरीले आमा बाउलाई त्याग्न सक्नुहुन्छ, अनि आमा बाउले छोराछोरीलाई त्याग्न सक्नुहुन्छ। तर ख्रिस्टको खातिर है, ख्रिस्टको खातिर। अरू कुराको निम्ति नि, अरू कुराको निम्ति त्याग्नु चाहिँ फेरि व्यर्थै हो, यो चाहिँ पाप हो। अनि पापको ज्याला चाहिँ मृत्यु हो, जो चाहिँ नरक कुण्डमा छ। तर जब हामी ख्रिस्टको निम्ति त्याग्छौँ नि, अनि त्यसको चाहिँ एउटा वचनले कुन पद मैले त्यो चाहिँ मलाई अहिले याद आएको छैन, जसले चाहिँ ख्रिस्टको खातिर नि आफ्नो आमा बाउलाई, आफ्नो आफन्तलाई, आफ्नो छोराछोरीलाई त्याग्छ नि, त्यसको निम्ति चाहिँ स्वर्गमा चाहिँ 100 गुणा राखिएको छ। आमेन। अब त्यो 100 गुणा फसललाई कटनी गर्ने चाहिँ तपाईँ अनि महरू हौँ है। कति गुणा हामी कटनी गर्छौँ तपाईँ अनि मेरो हातमा छ, तर त्यो 100 गुणा कटनी गर्ने समय चाहिँ प्रभुले दिनुहुन्छ। गाह्रो छ है, तर गाह्रो छ। मेरो जब विवाह अगाडिको मैले गर्दै गरेको सेवकाई अनि मैले विवाहपछि गर्दै गरेको सेवकाई मेरो धेरै फरक छ। विवाह अगाडि मैले गर्दै गरेको समय मेरो अभाव थिएन, मलाई दुःख थिएन, चिन्ता थिएन, आमा बाउ मेरो साथमा हुनुहुन्थ्यो। अनि जे कुरामा नि मण्डलीले मलाई सपोर्ट गर्नुहुन्थ्यो। कतिपल्ट पैसा हुँदैन थियो, तर मण्डलीले मलाई 10,000 20,000सम्म दिएर पठाउनु भएको छ। अनि म त्यो बेला प्रचार गर्दा भन्थेँ मैले, सेवकाई गर्दा चाहिँ नि गरिबीपन आउँछ है, दुःख आउँछ है, अरूले नभएको तिमीहरूलाई घृणा गर्छ है भनेर प्रचार गर्ने मै हो। त्यो बेला चाहिँ हामी स्थिर रहनुपर्छ भनेर प्रचार गर्ने मै हो। तर जब मलाई त्यो समय आयो नि, म पनि हल्लिएँ। मलाई त्यो कुरा गर्न नै यति गाह्रो भयो कि वास्तवमा मलाई धेरै गाह्रो भयो। त्यो कुरा यति एउटा गरिबीको कुरा खाउन त मलाई यति गाह्रो भयो भने अब प्रभुको निम्ति मारिनु चाहिँ कति गाह्रो होला कि, कति गहिरो कुरा होला। अनि जब यो आदर मेरो गर्भमा थियो, लगभग त्यस्तै 5-6 महिनाको थियो होला, अनि मसँग पैसा थिएन है। अनि प्रभात पनि बाहिर निस्केको थियो, अनि बाहिर पोखरातिर गएको थियो। अनि त्यो बेला मलाई आफूले खान मन एउटा फलफुल पनि किन्ने मसँग पैसा थिएन क्या, त्यो थिएन मसँग। अनि मलाई खान चाहिँ मन लाग्थ्यो, तर त्यो कुराहरू मैले गर्न सक्दिनँ थिएँ किनकि मसँग थिएन। अनि त्यो अवस्थामा हुँदै गर्दाखेरि म रिसाएँ, धेरै रिसाएँ, अनि म एकदमै रिसाएँ। म त्यो कुरामा नि म स्थिर रहन सकिनँ। सायद म स्थिर रहेको बेला भएको भए नि म त्यो बेला परमेश्वरलाई घुँडा टेकेर प्रभु धन्यवाद भन्थेँ कि, तर त्यतिखेर त म स्थिर रहन सकिनँ। यति सानो कुरा हो नि त यो त एउटा है, खाना नखाउनु त एकदम सानो कुरा हो कि, यो कुरामा नै म स्थिर रहन सकिनँ। अनि अहिले म सोच्छु, अहिले चाहिँ म आफूलाई एकदमै डर लाग्छ, अनि म प्रार्थना गर्छु। अब त्यो सानो कुरामा त म यति धेरै हल्लिएँ भने अबको दिन त झन् यस्तो सङ्कष्टको कुरा आउँदैछ है, वचनले भनेअनुसारको कति धेरै कष्टहरू आउँदैछ। अनि त्यो बेला चाहिँ प्रभु म कसरी बस्ने होला, मलाई सहायता गर्नुहोस्। म आफूले त म सक्दिनँ है, म आफूले त म साँच्चै भन्छु म सक्दिनँ, म प्रभुको निम्ति मारिन नै सक्दिनँ, काटिन नै सक्दिनँ। तर जब प्रभुमा म समर्पित भएर यदि म पवित्र आत्माले भरिन्छु भने चाहिँ फेरि यो कुरामा म सक्छु। अनि जब म आराधनामा डुब्दै गर्दाखेरि मलाई यस्तो खालको अनुभवहरू आउँछ, म चाहिँ प्रभुको लागि अहिले मारिए पनि म ठिक छ प्रभु, मलाई म मार्न तयार छु। अनि जब फेरि म अरू बाहिर निस्केर हिँड्छु नि, अनि फेरि म बाहिरको कुराहरू गर्न थाल्छु, त्यसपछि फेरि डर लाग्छ, ओहो म कहाँ मारिन सक्छु र, म कहाँ काटिन सक्छु र। त्यही भएर नि आज तपाईँ अनि म चाहिँ तयारी हुने दिन आएको हो। यो चाहिँ तपाईँ र म चाहिँ पवित्र आत्मादेखि टाढा हुने समय चाहिँ होइन। यो पवित्र आत्मामा चाहिँ हामी भरिपूर्ण हुने समय हो, किनकि अन्तिमको समय हो। दुलही चाहिँ हामी तयार हुने यसरी नै हो। शरीरको दुलही चाहिँ के गर्छ, हामी मेकअप गरिदिन्छौँ, लुगा लगाइदिन्छौँ नि, तर आत्माको हामी दुलहीहरू चाहिँ त्यसरी तयार हुँदैनौँ। हामी चाहिँ भित्र मनमा चाहिँ तयारी हुनुपर्छ। मनमा जो तयारी हुन्छ त्यो चाहिँ ख्रिस्टको साँचो दुलही त्यही हुन्छ है। अनि यहाँ वचनले भनेअनुसार अब यो समयहरू चाहिँ आउँदैछ। अब चाहिँ धेरैजनाले ठेस खाएर लड्ने समय आएको छ। मण्डलीभित्र नै नि एकजनाले अर्कोलाई विश्वासघात गर्ने समय आउँदैछ। सायद त्यो विश्वासघात गर्ने भाइ हामी यहीँभित्र पनि बसिरहेका छौँ कि है। जब नि यहुदा इस्करियोतले नि येशू ख्रीष्टलाई विश्वासघात गरेर येशू ख्रीष्टलाई क्रुसमा टाँगिनका निम्ति सुम्पिदियो नि, यो त हुन त वचनले भनेअनुसार अगमबानी भएअनुसार भएको, तर पनि त्यो यहुदा इस्करियोतको मृत्यु कस्तो भएको छ? उधोमन्टे भएर भुँडी फुटेर मऱ्यो भनेको छ। संसारको मृत्यु त त्यति गाह्रो हुँदो रहेछ विश्वासघात गर्ने मान्छेलाई भने, अब आत्मिक मृत्यु त्यो कसले कल्पना गर्ने है? त्यो कसैले हामी त्यो कुरालाई सहनै सक्दैनौँ क्या। आत्मिक मृत्यु भनेको डरलाग्दो कुरा हो। सांसारिक मृत्यु त त्यस्तो डरलाग्दो, त्यस्तो भयानक भयो, अब आत्मिक मृत्यु झन् कति डरलाग्दो हुन्छ। त्यही भएर नि हामी चाहिँ यो समयमा आउँदै गर्दाखेरि विश्वासघात गर्ने हामी मण्डलीहरू चाहिँ नबनाउँ है। यो समय आउँदै गर्दाखेरि एकले अर्कोलाई विश्वासघात गर्ने तपाईँ अनि म चाहिँ बन्नु हुँदैन। त्यो चाहिँ पवित्र आत्माले मात्रै तपाईँलाई अगुवाई गर्न सक्नुहुन्छ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् अनि धेरैजना झुटा अगमवक्ताहरू हामी यो विषयमा पनि धेरैजनाले हामी सुनिराखेका छौँ है। अनि एकले अर्काको, एउटा अगमवक्ताले अर्को अगमवक्तालाई मन नपराउने कुराहरू आइराखेको छ, एकले अर्काको विरोध गर्ने कुराहरू आइराखेको छ। अब यी सबै कुराहरू आइसकेको छ है, यी सबै कुराहरू आइसकेको छ। अनि यहाँ 12 भन्छ दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। अनि अब चाहिँ दुष्टता साँच्चै यति धेरै बढेको छ है, यति धेरै बढेको छ। सानो नानीहरूप्रति कसैको माया छैन, बुढापाकाहरूप्रति माया छैन। अनि म धेरैवटा भिडियोहरू देखेको थिएँ, अनि सानो बच्चाहरूलाई चाहिँ धेरै कुटिरहेको, धेरै कुटिरहेको। अनि त्यो हेर्दा मलाई चाहिँ माया लाग्यो है, मलाई चाहिँ आँसु आयो। तर त्यो कुट्ने मान्छेलाई माया छैन, त्यो कुट्ने मान्छेलाई यसलाई दुख्छ भन्ने छैन उसलाई मनमा, किनकि दुष्टता बढेको भएकोले गर्दाखेरि नि अब चाहिँ प्रेम सेलाएर गएको छ, प्रेम चाहिँ सेलाएर गएको छ। अनि त्यही भएर नि येशू ख्रीष्टले भन्नुभएको छ, येशू ख्रीष्टको सबैभन्दा महान आज्ञा चाहिँ के हो? प्रेम हो, प्रेम। आज त्यही कुरा सेलाएर जान्छ भने, आज त्यही परमेश्वरले दिनुभएको महान आज्ञा सेलाएर जान्छ भने हामीहरू चाहिँ होसियार हुनुपर्छ। अब चाहिँ है धेरै होसियार हुनुपर्छ। मण्डलीमा हामीले एकले अर्कालाई चाहिँ वास्ता अनि प्रेम गर्न चाहिँ छोड्नु हुँदैन। हामीलाई चाहिँ सानोतिनो कुराले हामीलाई रिस उठिहाल्छ, एकैछिनमा प्रेम सेलाएर गइहाल्छ एक अर्काप्रतिको। तर येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ सबैभन्दा महान आज्ञा चाहिँ हामीलाई प्रेम नै दिनुभएको छ, प्रेम नै दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ सारा शक्तिले, सारा समझले अनि सारा प्राणले चाहिँ के गर, मलाई प्रेम गर भन्नुभएको छ, प्रेम गर। उहाँलाई प्रेम गर्नु के हो? हामी संसारमा प्रेम गर्दा अमुवाई गर्छौँ, हामी मै खान्छौँ हो। अब कसरी गर्नु त परमेश्वरलाई प्रेम चाहिँ? उहाँको ठुलो फोटो लाएर मेरो प्रभु अमुवाई गर्नु हो त? त्यो त होइन नि त है। उहाँलाई प्रेम गर्नु भनेको चाहिँ के हो भन्दाखेरि नि आज उहाँको सबै आज्ञाहरू मान्नु नै उहाँलाई प्रेम गर्नु हो। किनकि वचनले भन्दछ जसले मलाई प्रेम गर्छ त्यसले चाहिँ मेरो आज्ञाहरूलाई चाहिँ पालन गर्छ। अनि अबको दिनहरू चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्ने दिनहरू है। अनि हामी चाहिँ उहाँको साँच्चै नै उहाँलाई प्रेम गर्ने दिन आएको छ, साँच्चै नै, मुखले मात्र होइन, म प्रभुलाई प्रेम गर्छु भनेर मात्र होइन, अब चाहिँ उहाँको एक एक आज्ञाहरूलाई चाहिँ पालना गरेर अघि बढ्ने समय चाहिँ आएको हो। अनि येशू ख्रीष्टले हामीलाई दिनुभएको सबैभन्दा महान आज्ञा नै प्रेम हो। अनि पवित्र आत्माको फलहरूमा पनि सबैभन्दा अगाडि के छ? प्रेम नै दिइएको छ, प्रेम नै दिइएको छ। अनि प्रेमले चाहिँ सबै कुराहरूलाई चाहिँ बदल्छ भनिकन वचनले भन्दछ। अनि सबै खराब कुराहरूलाई पनि है प्रेमले चाहिँ बदल्छ अनि प्रेमले जितिदिन्छ। अनि त्यसै कारण अबको दिनहरू चाहिँ हामी प्रेम, एकअर्कालाई प्रेम गर्ने समयभित्र हामी छौँ है, साँच्चै येशू ख्रीष्टलाई प्रेम गर्ने समयभित्र छौँ। अनि अहिले चाहिँ हामी जब अनुग्रहको समयभित्र हुँदा नै यी कुराहरू गर्नुपर्छ, तर हामी जे कुरा गर्छौँ हामी अनुग्रहको समयभित्र मात्रै गर्नुपर्छ। तर अनुग्रहको समय सकेर म प्रभुलाई प्रेम गर्छु भन्यो भने पाउँदैन, किनकि त्यो अनुग्रह छैन। अनुग्रह भन्ने कुरा यति शक्तिशाली छ, यति ठुलो छ, जुन कुरा हामीले पाउनै सक्दैन थियो नि, जुन कुरा हामीबाट हुँदै हुँदैन थियो, त्यो परमेश्वर हामीलाई दिनुभएको छ, त्यो नै अनुग्रह हो है। हामी नत्र आफै हाम्रा पापलाई कसरी क्षमा गर्न सक्थ्यौँ, हामी कसरी स्वर्ग पुग्न सक्थ्यौँ? सक्दैन थियौँ। तर येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो अनुग्रह दिनुभएको हो। अनि त्यसै कारण हामी अनुग्रहभित्र हुँदा नै हामीले परमेश्वरलाई चाहिँ प्रेम गर्नुपर्छ। अनि जब अनुग्रहको समय सकिएपछि चाहिँ महासङ्कष्टको समय सुरु हुन्छ, परमप्रभुको महादिन सुरु हुन्छ त्यहाँदेखि चाहिँ। अनि महासङ्कष्टको समय चाहिँ नि, महासङ्कष्टको समयमा चाहिँ पृथ्वीको कोही मान्छे टिक्न सक्दैन है, कोही मान्छे टिक्न सक्दैन। अनि हामी यही यसका तलतिर हामी देख्छौँ महासङ्कष्टको समयभित्र पर्नेहरू चाहिँ यहाँ हेर्नुहोस् है, 21 र 22 पदले भन्दछ, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति चाहिँ ती दिन चाहिँ घटाइनेछन्। आमेन, आमेन। महासङ्कष्टको समय यस्तो सङ्कष्टको समय हो, पृथ्वीको यति सामान्य आदमको पालादेखि लिएर अहिलेसम्म पनि त्यो सङ्कष्ट आएकै छैन, त्यो सङ्कष्ट आएकै छैन। अहिले हामीसँग हुँदै नभएको कुरालाई हामी कसरी महसुस गर्न सक्छौँ त? सक्दैनौँ नि। अब त्यो महासङ्कष्टको समय कस्तो हुन्छ, कस्तो हुन्छ? अनि प्रकाशको पुस्तकले भनेको छ आफ्नो जिब्रो टोक्नेछ भनेको छ, आफ्नो जिब्रो टोक्ने सङ्कष्ट पृथ्वीको सबै मान्छेलाई हुन्छ, तर यो चाहिँ फेरि नन क्रिस्चियनलाई मात्र, क्रिस्चियनलाई होइन। क्रिस्चियन होस् नन क्रिस्चियन होस्, राजा होस् कि नोकर होस्, सबैलाई यो सङ्कष्ट चाहिँ आउँछ। तर जोहरू चाहिँ चुनिएको छ, जो चाहिँ अहिले अनुग्रहको समयभित्र नै उहाँको वचनभित्र हामी हिँडिरहेका छौँ भने नि ती व्यक्तिहरू चाहिँ यो सङ्कष्टबाट चाहिँ हामी चाहिँ जोगाइन्छौँ है, जोगाइन्छौँ। जब येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ नि ऱ्याप्चरमा, त्यतिखेर नै हामी उठाइन्छौँ। तर जो जतिले चाहिँ यो वचनहरू पालना गर्दैन, प्रभुलाई ए भोलिदेखि चाहिँ म साँच्चै क्रिस्चियन हुन्छ है, भोलिदेखि चाहिँ हुन्छ है भन्दै गर्नेहरू चाहिँ नि सङ्कष्टको लागि सुम्पिनेछन् है, सङ्कष्टको लागि, महासङ्कष्टको लागि। त्यही भएर हामी चाहिँ हरपल तयार हुनुपर्दछ। अनि हामी जब येशू ख्रीष्ट ऱ्याप्चरमा आउनुहुन्छ त्यतिखेर नै हामीहरू चाहिँ येशू ख्रीष्टसँग उठाइने योग्यको हामी अहिलेदेखि बन्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ म चाहिँ तयार हुनुपर्छ, तयार हुनुपर्छ। अनि येशू ख्रीष्ट चाहिँ तर कहिले आउनुहुन्छ हामीलाई थाहा छैन है। येशू ख्रीष्ट कहिले आउनुहुन्छ हामीलाई थाहा छैन। अनि यसकै हामी यहाँ 36 देखि हामी हेर्छौँ भने यहाँ लेखिएको छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्। मानिसको पुत्रको आगमन पनि यस्तै हुन्छ। जसरी नोआको समयमा नोआले त भनेको थियो नि, अब ठुलो पानी पर्दैछ, प्रलय हुँदैछ भन्दाखेरि मानिसहरूले उसलाई पत्याएन। अनि मान्छेहरूले चाहिँ गिल्ला गरे, हे कहाँ पानी पर्छ र, कहाँ जल प्रलय हुन्छ र, है पत्याएन नोआलाई। तर नपत्याउनुको कारणले गर्दा आज नपत्याउने सबै कहाँ गए त? प्रभुको राज्यमा त छैनन् नै, होइन? प्रभुको राज्यमा भएको भए सायद त्यो बेला उसले नोआको कुरालाई मान्थे। त्यसै कारणले गर्दा आज नोआको समय जस्तै येशू ख्रीष्टको समय पनि आउँछ, येशू ख्रीष्टको दिन पनि आउँछ। अनि त्यतिखेर चाहिँ हामी जो जति तयार छौँ त्यो मात्रै हामी लगिन्छौँ। एउटा दुलही चाहिँ होइन शृङ्गारेर सबै लुगा कपडाहरू लगाइदियो होइन, सबै गरिसक्यो, कपाल चाहिँ नकोरी छ अरे ल उदाहरणको लागि। त्यतिखेर चाहिँ के त्यो विवाहको स्टेजमा मण्डपमा जान सक्छ र? किनकि के छ, उसको कपाल त बिग्रेको छ, दुलही जस्तो भएकै छैन। कपालले गर्दा मात्रै पनि हो, संसारको विवाहमा त मान्छे एउटा स्त्री जान सक्दैन, अब स्वर्गको राज्यमा कसरी जाने त? झन् स्वर्गको राज्यमा त झन् झन् गाह्रो छ है, गाह्रो छ तर सकिन्छ, गाह्रो छ तर सकिन्छ। किनकि साँघुरो बाटोमा हिँड्नु चाहिँ सजिलो छैन, सजिलो छैन साँघुरो बाटोमा हिँड्नको लागि चाहिँ। अनि नोआको दिनहरूमा पनि मान्छेहरू चाहिँ खाइरहेको थियो, मोज मजा गरिरहेको थियो, व्यभिचार गर्ने व्यभिचार गरिरहेको थियो, ढाँट्नेले ढाँटिरहेको थियो, हत्या गर्नेले हत्या गरिरहेको थियो, पाप गर्नेले पाप गरिरहेको थियो। तर नोआ चाहिँ धर्मी थियो, ऊ धर्मी नै रहिरह्यो है। अनि त्यसै कारणले गर्दा ऊ चाहिँ स्वर्गको राज्यमा पुग्न सक्यो, प्रभुसँग ऊ चाहिँ हिँड्न सक्यो, जान सक्यो। आज तपाईँ अनि म पनि यदि कसैले चोर्दैछ भने अब उपरान्त त्यसले चोर्न छोडोस् भनेर वचनले पनि भनेको छ है। अनि कोही मान्छेले पाप गर्दैछ भने त्यसले पापै गर्दै जाओस्, तर कोही मान्छे धर्मी छ भने नि त्यो चाहिँ परमेश्वरको डरमै रहिरहोस्, किनकि अब चाहिँ येशू ख्रीष्ट आउँदै हुनुहुन्छ अनि उहाँले चाहिँ धर्मीलाई मात्र उठाउनुहुन्छ, धर्मीलाई मात्र उठाउनुहुन्छ।
उहाँले चाहिँ योग्यको व्यक्तिलाई मात्रै उठाउनुहुन्छ। यसो भन्दै गर्दाखेरि हामी त कोही पनि धर्मी छैनौँ भन्ने कतिको मनमा आउँछ भने जब हामी येशू ख्रीष्टमा उहाँलाई ग्रहण गऱ्यौँ अनि बप्तिस्मा लियौँ, जब नयाँ जन्म पाइसकेपछि हामी चाहिँ धर्मी ठहरिएका छौँ है। त्यसै कारणले तपाईँ र म चाहिँ धर्मी ठहरिसकेका व्यक्तिहरू हौँ। अनि हामी चाहिँ उठाइनको लागि चाहिँ हामी योग्यको छौँ। परमेश्वरले चाहिँ हामीलाई योग्यको बनाउनु भयो, तर आज हामी आफै चाहिँ कस्तो गरिरहेका छौँ त? अब योग्य कोही बाटोमा हामी हिँडिरहेका छौँ कि अर्को बाटोतिर हिँडिरहेका छौँ? तपाईँ अनि मेरै हातमा छ फेरि त्यो कुरा चाहिँ। येशू ख्रीष्टले चाहिँ हामीलाई धर्मी बनाउनु भएको हो, उहाँको रगतले किनेर हामीलाई धर्मी बनाउनु भयो। तर त्यसपछिको जीवन हामी के गरिरहेका छौँ तपाईँ मेरै हातमा छ है। अनि अब समयको अन्त्यहरू यसरी आइराखेको छ। यो कुराहरू चाहिँ वचनले भनेअनुसार अब सबै कुराहरू पुगेको हो नि होइन। अनिकालमा अनिकाल आएको छ, भूकम्प आएको छ, झुटा कुराहरू आएको छ। अनि यो क्रिस्चियनलाई सतावट हुने कुराहरू पनि पहिल्यैदेखि थियो, पहिल्यैदेखि थियो। अनि एकचोटि रोमी साम्राज्य यस्तो थियो, त्यसले चाहिँ क्रिस्चियनहरूलाई यति धेरै सताएको थियो कि अनि त्यो बेला चाहिँ सिंहको खोरमा क्रिस्चियनहरूलाई चाहिँ फालिदिएको थियो। भोको सिंहहरू कति दिन राख्थे अरे, अनि त्यसपछि क्रिस्चियनहरूलाई चाहिँ त्यो भित्र लगेर छोडिदिने, अनि सिंहहरूले कति चलाचुलु गरेर खाए खाए। अनि यस्तो पनि समय थियो जब त्यो साम्राज्यको अधिकारी हुन्छ नि, ठुलो व्यक्ति हुन्छ, त्यो चाहिँ भोजमा बस्दाखेरि ठुलो चौरमा भोजमा बस्ने, अनि वरिपरि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ बाँधेर जिउँदै आगोले जलाउँदै उनीहरू चाहिँ त्यो क्रिस्चियनहरू कराइराख्दाखेरि चाहिँ उनीहरू चाहिँ भात खाना खानको लागि चाहिँ मजा लिने। यसरी क्रिस्चियनहरूलाई सताइएको थियो। यो समय पनि आएको थियो क्रिस्चियनहरूलाई। अब म त सताइने होइन, अब म त सताइने होइन। पहिले पहिलेदेखि अगमवक्ताहरूदेखि नै सताइँदै आएको, यर्मिया अगमवक्ता येशू ख्रीष्ट आउनुभन्दा कति वर्ष अगाडिको उहाँलाई पनि सताइएको थियो भने यो सतावट चाहिँ आइराखेको छ, पहिला पनि भइसकेको, तर अब पनि फेरि आउँदैछ, अब पनि फेरि आउँदैछ। कसरी मर्छ कसैलाई थाहा छैन है, हामीलाई कसैलाई थाहा छैन, तर तयारी चाहिँ हुनुपर्छ प्रभुको निम्ति चाहिँ, प्रभुको निम्ति चाहिँ हाम्रो तयारी हुनुपर्छ। अनि जो व्यक्ति चाहिँ यी कुराहरूको लागि तयारी हुँदैछ, जो व्यक्ति चाहिँ प्रभुको लागि तयारी हुँदैछ, दुलही भएर ऊ रेडी हुँदैछ, अनि दुलहीको लागि चाहिँ एउटा मिठो कुरा पनि अन्त्यको दिनमा प्रभुले राख्नुभएको छ है। दुलहीको लागि जो दुलही तयारी छ नि, त्यो दुलहीको लागि चाहिँ एकदमै ठुलो कुरा राख्नुभएको छ। आउनुहोस् हामी हाग्गैको पुस्तकलाई हामी हेरौँ। हाग्गैको पुस्तक 2:9 हामी हेरौँ है। 2:9 म नै पढ्नेछु। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन। पहिलो महिमा भन्दा दोस्रो महिमा चाहिँ के छ? ठुलो छ, शक्तिशाली छ है, ठुलो छ। भनेको पहिलो महिमा चाहिँ जब येशू ख्रीष्ट उठाइनु भयो, त्यसपछि येशू ख्रीष्ट उठाइनु भए हुनुभन्दा अगाडि जब यर्मिया अगमवक्ता भयो, मोशा भयो, अनि उहाँहरूमा यो पहिलो झरी थियो र उहाँहरूले के गर्नुभयो? परमेश्वरको आज्ञामा रहेर उहाँहरूले पनि ठुलो ठुलो काम गर्नुभएको छ। यर्मियाले, एलिसाले, एलियाले होइन, मोसाले, अब्राहमले यति ठुलो त्याग गरेको छ। यो चाहिँ पहिलो झरीमा पर्ने व्यक्तिहरू थियो। तर अब दोस्रो झरी चाहिँ बाँकी नै छ है, दोस्रो झरी चाहिँ बाँकी नै छ। अनि दोस्रो झरी बाँकी भएकोले गर्दाखेरि आज हामीहरू चाहिँ तयारी, हामी जो जति छौँ त्यो व्यक्तिको लागि चाहिँ यो दोस्रो झरी चाहिँ राखिएको छ। अनि यो दोस्रो झरी राखिएको छ। अनि जो व्यक्तिले चाहिँ यो दोस्रो झरीलाई चाहिँ चिन्न सक्छ, अनि तिनीहरूको लागि चाहिँ परमेश्वरले चाहिँ एकदमै ठुलो शक्तिशाली कुरा राख्नु भएको छ। अनि हामी अहिले विशेष गरी हामी बजिन्दर सिंह भनेर हामी इन्डियाको प्रोफेटलाई हामी चिन्दछौँ। अनि उहाँको जीवनबाट अहिले कस्तो ठुल्ठुलो काम भइराखेको छ है, हामी सबैले हेर्छौँ नि भिडियोतिर। अनि उहाँ चाहिँ दोस्रो झरीमा पर्ने व्यक्तिहरूभित्र हुनुहुन्छ। अनि आज हामीहरू पनि नि यो दोस्रो झरीभित्र हामी तयारी हुँदैछौँ भने हाम्रो जीवनबाट पनि यी कुराहरू चाहिँ हुन्छ। परमेश्वरको झरी चाहिँ सानोतिनो हुँदैन है, सानोतिनो हुँदैन परमेश्वरको झरी चाहिँ।
तर आज परमेश्वरको झरी चाहिँ एकदमै शक्तिशाली छ, एकदमै शक्तिशाली छ। जब पत्रुस चाहिँ बाटोबाट हिँड्दै गर्दाखेरि चाहिँ के हुन्थ्यो, उसको छायाले रोगी बिरामीहरू निको हुन्थ्यो भनेको छ। उसले जब प्रचार गर्यो अनि पेन्टिकोसको दिन कति धेरै मान्छेहरूले ग्रहण गरेको छ, प्रभुमा येशू ख्रीष्टको नाउँमा, पिता पुत्रको नाउँमा चाहिँ बप्तिस्मा लिएको छ। आज हाम्रो जीवनबाट नि यो कुराहरू चाहिँ हुन्छ, सम्भव छ। तर यसको लागि चाहिँ हामीले चाहिँ यही परमेश्वरको यो दोस्रो झरीलाई चाहिँ हामीले चिन्नुपर्छ। अनि यो दोस्रो झरीलाई चाहिँ आज हामीले माग्नुपर्छ है। अनि येशू ख्रीष्ट जब हाम्रो दुलहा भएर आउँदै गर्दाखेरि हामी जो जति तयारी छौँ, हामी तयारी हुने जति यो झरीभित्र हामी छिर्न सक्छौँ, यो झरीभित्र हामी छिर्न सक्छौँ। अनि एउटा गीत छ, अन्तिम दिनको झरी तिम्रै लागि छोरी, अन्तिम दिनको झरी तिम्रै लागि छोरा, कति तिमी पऱ्यौ यो झरीको लागि, कति तिमी रोयौ जातिको लागि। आज अन्तिम दिनको झरी चाहिँ तपाईँ र मेरो लागि हो, तर त्यो झरीको लागि हामी कति पवित्र आत्माले पुरिँदैछौँ, कति हामी जातिहरूको लागि रुँदैछौँ है। आज हाम्रो आँसुले चाहिँ नि स्वर्गमा चाहिँ कचौराहरू भरिँदो रहेछ है। अनि मैले जब एउटा गवाई सुन्दै थिएँ, अनि त्यो गवाईमा चाहिँ मैले त्यो कुराहरू जान्दै थिएँ, बुझ्दै थिएँ। अनि एकजना स्त्री चाहिँ परमेश्वरले आत्मामा जब स्वर्ग उठाउनु भयो, स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो, अनि त्यतिखेर चाहिँ नि येशू ख्रीष्टको सिंहासनको दाहिनेपट्टि चाहिँ यति धेरै टेबलहरू अनि कचौराहरू राखिएको थियो अरे। अनि त्यो कचौराहरूमा चाहिँ कतिको कचौरा चाहिँ पोखिएर भरिएर पोखिरहेको थियो, तर कतिको कचौरा चाहिँ थोरै थोरै थियो अरे। अनि यो चाहिँ कचौरा चाहिँ, यो कचौराको चाहिँ के हो भनेर जब त्यो स्त्रीले येशू ख्रीष्टसँग सोध्यो, अनि येशू ख्रीष्टले चाहिँ भन्नुभयो अरे, यो चाहिँ नि यो फलाना छोराले चाहिँ खाइ नखाइ भइ नभई उसले चाहिँ अरूहरूको लागि प्रार्थना गरिदिएको छ। अनि उसले चाहिँ रुँदै प्रार्थना गरेको यो आँसुहरू चाहिँ मैले खेर नजाओस् भनेर यो कचौरामा जम्मा गरिदिएको छु। आज हामीले अरूको लागि कति धेरै प्रार्थना गरेर रुँदैछौँ, अब त्यो कचौरा चाहिँ हाम्रो भरिन्छ कि भरिँदैन है? आँसुको कचौराहरू हाम्रो भरिन्छ कि भरिँदैन? तर अबको दिनहरू चाहिँ हामी यो कचौरालाई चाहिँ हामीले भर्नुपर्छ। हामीलाई थाहा छैन हाम्रो कचौरा छ कि छैन, मेरो कचौरा स्वर्गमा छ कि छैन, टेबल छ कि छैन, म जान्दिनँ, किनकि न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँलाई थाहा छ मेरो कचौरा राख्न योग्यको छ कि छैन है। अनि त्यो कुरा म जान्दिनँ, तर परमेश्वर जान्नुहुन्छ। अनि आज तपाईँ अनि मेरो कचौरा चाहिँ माथि छ कि छैन हामीलाई थाहा छैन, तर हामी चाहिँ प्रयास चाहिँ गर्नुपर्छ है। प्रभुमा हामी समर्पित भएर त्यो कचौराहरू चाहिँ भर्नुको लागि हामीले परमेश्वरसँग प्रार्थना चाहिँ गर्नुपर्छ। पवित्र आत्मामा हामी चाहिँ भरिनु पर्दछ। अनि अन्त्यको दिनहरूमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई धेरै कुराहरूमा प्रतिज्ञा पनि गर्नुभएको छ है। अनि अन्त्यको दिनहरूमा चाहिँ म मेरो आत्मा चाहिँ सबै मानिसहरूमाथि खन्याउँछु भन्नुभएको छ। फेरि अन्त्यको दिनहरू आउँदै गर्दा हो, एउटा छेउबाट के हुँदैछ, सङ्कष्ट आउँदैछ, सङ्कष्ट दुःखको कुराहरू आउँदैछ। तर अर्कोतिरबाट त्यो सङ्कष्टभन्दा, त्यो दुःखभन्दा ठुलो चाहिँ नि आज परमेश्वरको झरी चाहिँ तपाईँ अनि ममा बर्सिँदैछ। आमेन, आमेन। आज त्यो झरीलाई पनि हामीले चिन्नुपर्छ, त्यो झरीमा पनि हामीले रोज्नुपर्छ, त्यो सङ्कष्टलाई पनि हामीले जित्नुपर्छ। दुइटै कुरालाई गर्नुपर्छ। परमेश्वरको डर अनि परमेश्वरको भयलाई पनि हामीले मान्नुपर्छ है। अनि अब चाहिँ येशू ख्रीष्टको आउने समय चाहिँ साँच्चै नै नजिक छ है, साँच्चै नै नजिक छ। येशू ख्रीष्ट चाहिँ आउँदै नै हुनुहुन्छ। अनि मैले त्यो गवाईमा नै मैले सुनिरहेको थिएँ, जब एकजना स्त्री चाहिँ चारपटक स्वर्ग अनि नरकको दर्शन पाएको स्त्री हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ पहिलोपटक स्वर्ग जाँदाखेरि चाहिँ एउटा ठुलो चाँदी सुनको ढोका अनि फुल बुट्टा भरिएको, अनि त्यो ढोका चाहिँ यति ठुलो थियो अरे। अनि त्यो ढोका चाहिँ बिस्तारै खोलिँदै गरेको परमेश्वरले देखाउनु भएछ है, बिस्तारै खोलिँदै गरेको। अनि उहाँ दोस्रो पटक जाँदाखेरि अलिकति स्पिड बढाएर खोलिरहेको देख्नुभयो अरे। अनि उहाँ तेस्रो अनि चौथो पटक पुग्दा चाहिँ नि त्यो ढोका यति छिटो खोलिएको, अब अलिकति मात्र सबै पुरा त खोलिसकेर अब सिधा हुनु मात्र बाँकी छ अरे त्यो ढोका।
अनि त्यो ढोका चाहिँ के को ढोका हो भनेर उहाँले सोध्नुहुँदा चाहिँ येशू ख्रीष्ट चाहिँ अब संसारमा आउने ढोका त्यो चाहिँ, अनि येशू ख्रीष्ट संसारमा आउने ढोका त्यो चाहिँ भनेर उहाँले भन्नुहुन्थ्यो। अनि रथहरू यति धेरै छन् रे, हजारौँ हजारमा अहिले त्यो ढोकाको छेउमा तयारी छ अरे। अनि तुरैहरू पनि एकदमै तयारी छ अरे, तुरै रथहरू सबै कुरा तयारी। अनि येशू ख्रीष्टले चाहिँ के भन्नुभएको छ, उहाँ चाहिँ रथहरूको सवारमा घोडाको सवारमा आउनुहुन्छ अनि तुरैको आवाजमा आउनुहुन्छ नि। अब यो कुरा चाहिँ तयार भइसकेको छ स्वर्गमा चाहिँ, स्वर्गमा चाहिँ यो कुरा तयार भइसकेको छ। अनि जब येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताको अगाडि सामने पुग्नुहुन्छ, अनि यो मैले वचन अस्ति यहाँ घरेलु सङ्गतिमा पनि मैले भन्दै थिएँ। अनि येशू ख्रीष्ट चाहिँ जब पिताको सामने पुग्नुहुन्छ अनि पिताले चाहिँ भन्नुहुन्छ अरे, छोरा तिमी अब पृथ्वीमा जाऊ, आफ्ना मानिसहरूलाई चुनिएकाहरूलाई लिएर आऊ। तर येशू ख्रीष्टले चाहिँ भन्दै हुनुहुन्छ अरे, पिता अहिले मेरो छोराछोरी कोही तयार भएकै छैन, कोही तयार भएकै छैन, अहिले म जाँदिनँ। पिताले अझै भन्नुहुन्छ, छोरा तिमी जाऊ। तर येशू ख्रीष्टले चाहिँ नि आज रोइ रोइकन घुँडा टेकिकन पितासँग चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ अरे कि अहिले चाहिँ मेरो छोराछोरी तयारी छैन, म केही समयपछि जान्छु। आज येशू ख्रीष्टले चाहिँ चाहनुहुन्न साँच्चै नै कोही पनि नरक गएको, त्यही भएर त उहाँ अहिले पनि स्वर्गमा रोएर हाम्रो निम्ति बिन्ती गर्नुहुन्छ। त्यही भएर अहिले थोरै समय छ हामीसँग, तर अब यो थोरै समयभित्र चाहिँ तपाईँ अनि म चाहिँ तयारी हुनुपर्छ, पुरा हामी दुलहीको रूपमा चाहिँ हामी आउनुपर्छ। अब चाहिँ सबै कुराहरू हाम्रो सजिएको हुनुपर्छ है अब चाहिँ। अनि अब चाहिँ अन्त्यको दिनहरू चाहिँ नजिक आइसकेको छ, येशू ख्रीष्ट पनि आउनलाई तयार हुनुहुन्छ। तर आज हामी चाहिँ येशू ख्रीष्टसँग जानको लागि तयार छौँ कि छैनौँ है? दुलहा आउँदै गर्दाखेरि हामी दुलहीहरू चाहिँ तयार छौँ कि छैनौँ? आउनुहोस्, हामी सबैजनाले आँखा बन्द गरौँ। आज येशू ख्रीष्ट चाहिँ साँच्चै नै आउँदै हुनुहुन्छ। उहाँ चाहिँ दुलहा, उहाँ त तयार हुनुहुन्छ है प्रिय मण्डली, उहाँ तयार हुनुहुन्छ, सबै कुराहरूले उहाँ सजिनु भएको छ। दुलहा चाहिँ तयार हुनुहुन्छ, दुलहा तयार हुनुहुन्छ, दुलहा चाहिँ तयार हुनुहुन्छ, साँच्ची नै दुलहा तयार हुनुहुन्छ, दुलहा तयार हुनुहुन्छ है मण्डली, दुलहा तयार हुनुहुन्छ। तपाईँ अनि म चाहिँ येशू ख्रीष्टका दुलहीहरू हौँ। हामी दुलहीहरू चाहिँ तयार छौँ कि छैनौँ? आज आफैले आफैलाई हेरौँ, आफैले आफैलाई हेरौँ, हामी कतिको परमेश्वरको आज्ञाहरूलाई पालन गर्दैछौँ अनि हामी कति अरू जातिहरूको लागि हामी रुँदैछौँ, कति मण्डलीको लागि हामी रुँदैछौँ। मण्डलीमा अब काटिने मारिने समय आउँदाखेरि चाहिँ म प्रभु मारिन सक्छु भनेर कतिजना हामी प्रार्थना गरिरहेका छौँ, कति आँसु बगाइरहेका छौँ, आफ्नो छोराछोरीलाई त्याग्नको निम्ति कति धेरै तयार छौँ, आफ्नो आमा बाउलाई त्याग्नको लागि हामी कतिजना तयार छौँ। मृत्यु आउँदाखेरि घुँडा टेकेर प्रभु म तपाईँको निम्ति भनेर आज हामी कतिजना तयारी छौँ। मुख खोलेर तपाईँहरू परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँको हृदयमा भएको चित्कारलाई तपाईँहरू बताउन सक्नुहुन्छ, किनकि प्रभुले चाहिँ सुन्नुहुन्छ यी कुराहरूलाई। साँच्चै नै प्रभु आज तपाईँ चाहिँ तयार हुनुहुन्छ येशू, आज तपाईँ तयार हुनुहुन्छ। तर प्रभु आज हामी मानिसहरू कति तयार भइरहेका छैनौँ प्रभु। साँच्चै नै प्रभु हामी तयार छैनौँ, हामीलाई क्षमा गर्नुहोस्, हाम्रो अपराधहरूलाई प्रभु तपाईँले क्षमा गर्नुहोस्। अनि प्रभु तपाईँको राज्यमा आउनको लागि तयार तपाईँले गर्नुहोस् पिता। आज सबै कष्टको समयहरू आउँदै गर्दाखेरि प्रभु त्यो कुरामा चाहिँ हामी तपाईँसँग स्थिर रहन सकौँ पिता। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आफ्नो बगालको निम्ति चाहिँ आफ्नो प्राणलाई अर्पण गर्न सक्ने त्यो समर्पणतामा जिउनलाई पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। आज कति हाम्रो तयारी नभएकोले गर्दाखेरि, आज हामी तयार नभएको गर्दाखेरि आज येशू ख्रीष्ट संसारमा आफ्ना मानिसहरूलाई लिनलाई आउनलाई पाइराख्नु भएको छैन। प्रभु, हामी क्षमा माग्छौँ यस समयमा। हाम्रो हरेक अपराधहरूलाई प्रभु तपाईँले क्षमा गर्नुहोस्। हाम्रो अपराधहरूलाई प्रभु तपाईँले क्षमा गर्नुहोस् अनि प्रभु तपाईँको राज्यमा आउनको लागि योग्यको बनाउनुहोस् प्रभु। आज साँच्चै नै त्यो दोस्रो झरीहरू जुन हाम्रो निम्ति राख्नु भएको छ, आज त्यो झरीमा चाहिँ प्रभु आउनलाई, त्यो झरीमा रुच्नलाई चाहिँ प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। आज त्यो झरीले चाहिँ हामीलाई भिजाउनुहोस् प्रभु, त्यो झरीले हामीलाई भिजाउनुहोस्। पवित्र आत्मा तपाईँमा चाहिँ हामी चुर्लुम्मै डुब्न सकौँ। पवित्र आत्मा तपाईँले हामीलाई भर्नुहोस्। हाम्रो हृदयमा पवित्र आत्मा तपाईँले काम गर्नुहोस्। साँच्चै तपाईँको डर अनि तपाईँको भयमा जिउनलाई प्रभु सकौँ, तपाईँको भयमा मान्न सकौँ साँच्चै नै प्रभु। आज हामीमा भएको घमण्ड अनि अहङ्कारहरूलाई येशूको नाउँद्वारा हामी तोड्दछौँ। आज हाम्रो हरेक अनाज्ञाकारिताको कुराहरू, अटेरी हृदयहरूलाई येशूको नाउँद्वारा इन्कार गर्दछौँ। अनि प्रभु तपाईँको आत्मालाई हामी माग्दछौँ।